वर्षदेखि चाहिँ एउटा अटो व्यवसायीको हकहितको लागि कार्य गर्दै आइरहेको यहाँहरू सबैमा सर्वविदितै छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल 2032 सालमा स्थापित।
विक्रम सम्वत 2032 सालमा नेपालको अटोमोबाइल क्षेत्रलाई एउटै छातामुनि ल्याउने दूरदर्शी सोचका साथ स्थापना भयो नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल।
आज गर्वको कुरा पनि छ, खुसीको कुरा पनि छ। पाठकज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
म आउँदो भावी नेतृत्वहरू, अहिलेको नेतृत्व सम्पूर्णलाई शुभकामना पनि दिन्छु र हामी सबैले 50 वर्ष आफ्नो मेहनत लगाएर नाडालाई जे बनाएको छौँ अझै बलियो बनाऊ, अझै सशक्त बनाऊ।
यो इन्टायर जर्नीमा नाडाले इकोनोमीलाई सपोर्ट गर्ने, इम्प्लोइमेन्ट जेनेरेसन गर्ने र यो इनोभेटिभ मोबिलिटीको क्षेत्रमा चाहिँ निकै ठुलो काम गरेको छ, महत्त्वपूर्ण काम गरेको छ।
नाडा अटोमोबाइल्स एसोसिएसनको यो 50 वर्षको अवधि स्वर्ण जयन्ती समारोह यो खालि एउटा इतिहास मात्रै होइन, यसले नेपालको अर्थतन्त्र, आर्थिक विकास, अटोमोबाइल क्षेत्र र समग्र अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान दिएको छ।
कुनै पनि संस्था 50 वर्षसम्म टिक्नु र 50 वर्षसम्म राम्रोसँग काम गर्नु र यहाँसम्म आउनु भनेको ठुलो कुरा हुने रहेछ।
नाडाले जुन किसिमले आफ्नो सदस्यको हक हितको निमित्त सरकार समक्ष जसरी आफ्नो कुराहरू पुर्याइरहेको छ, यसलाई कन्टिन्यू रहोस् भन्ने चाहना व्यक्त गर्दै।
र चाहिँ आजसम्म आउँदाखेरि नेपालमा चाहिँ यो यातायात क्षेत्रमा चाहिँ ठुलो योगदान गरेको छ नाडाले, होइन? यहाँको चाहिँ नि उद्यमी व्यवसायीहरूले जुन गरेको योगदान छ त्यो एकदमै प्रशंसनीय छ। एनर्जीको कुराहरू भइरहेछ, होइन? त्यस हुनाले अब यो अवस्थामा चाहिँ नि व्यवसायहरू पनि परिवर्तन भएर समयलाई साथ लिएर चाहिँ अगाडि बढ्नुपर्ने जरुरी छ। पुनः चाहिँ नि 50औँ वर्ष उत्सवको उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना। धन्यवाद।